मान्छेले मलाई लोभ धनी सम्झिँदो रहेछ, तर साथीहरू म पर्दाफास गरिदिन्छु। कसैले आएर हुन्छ नि, कति मान्छेहरूले चाहिँ अब यस्तो गर्छ क्या, हाम्रो चाहिँ अब एउटा फेमस भइसकेपछि ए बेबो त यस्तो लाउँदै रहेछ, यस्तो खाँदै रहेछ, यस्तोमा बस्दै रहेछ भन्ने टाइपको पनि कन्टेन्टहरू बनाएर हालिदिन्छन् नि त। तर मेरो चाहिँ कसैले बनाउन जरुरत छैन, किनभने म यहीँबाट मेरो भ्लग स्टार्ट गरिरहेको हुन्छु होइन। अनि म त आफै देखाइन्छु। दराज छैन भन्दाखेरि मेरो बुढाले दराजबाट यो अनलाइन गरिदिएको थियो दराज, केही पनि अट्दैन, मेरो कति पनि लुगा अटेन। यो झोलामा पोकामा के छ हेर, मलाई केही थाहा पनि छैन, तर यहाँ काम लाग्ने चिज नै छ। कुन दिन मैले यो पोका यहाँ झुन्डाएँ मलाई थाहा छैन, कुन दिन के सामान खोज्दाखेरि मैले यो पोका खोताल्छु होला। जुत्ता चप्पल छैन भन्दा जुत्ता चप्पल पनि छ, यो राख्ने ठाउँ छैन, भुइँतिरै उतानो फर्क्या खाएर। फेरि म यस्तो चप्पलहरू कहिले लाउँदिनँ। यो चप्पलहरू चाहिँ कसरी थुप्र्यो भने इभेन्टमा बोलाउँछन्। खासमा म केटा केटा टाइपको लुगा लाउने मान्छे, मलाई जुत्ताको मात्र जरुरत छ। इभेन्टमा बोलाएपछि मैले एउटा सर्लक्क केटीवाला लुगा किन्छु, त्यसमा त हिल चप्पल चाहियो। हिल चप्पल किनेपछि यो चप्पल त्यो दिनदेखि थुप्रेको थुप्रेछ, यो कसले लगाइदिने मेरो, म यो लाएर बाइक साइक कुदाउन नि सक्दिनँ हेर। अब के भन्ने, ए धनीको नाममा मसँग एउटा सुटकेस छ। यो मैले थाइल्यान्डबाट लिएर आएको थिएँ सुटकेस, हिजो काठमाडौँबाट लिएर आएको, खोलेको पनि छुइनँ। यहाँ कति लुगा छ, एउटा हेलमेट छ। यो भुइँमा के को पोका हो मलाई थाहा छैन। लुगा जति सबै ओछ्यानमा यसरी राखेको छु, छैन भन्दा यहाँ अर्को आइफोन छ।
ठिक छ त।
अब म के हो भनौँ, म गरिब हो भनौँ कि म धनी हो भनौँ? तर यस्तो होइन,
यस्तो हो अब त्यो जति मान्छे जति नै धनी भए पनि हो यस्तो जहिले पनि गरिब देखाउनुपर्छ क्या अरे।
होइन, मलाई गरिबै रुचाउँछन् मान्छेले। म धनी भयो भने मलाई मान्छेले मन पराउँदैनन्, किनभने पैसाले मान्छेलाई चेन्ज गर्छ गर्छ
हो हो।
है। तर मलाई यति एउटा कुरा के गर्व लाग्छ भने मैले पैसा नकमाएको होइन, मैले पैसा कमाएको हो। म पहिलाभन्दा चेन्ज भएँ, तर म मेरो रूपमा चेन्ज भएँ, मेरो लुवाई खुवाइ बदलियो। म पहिला हेर्दा कस्तो मान्छेको नजरमा मेरो कमेन्टतिर मेरो पुरानो फोटोहरू कमेन्टमा फोटोहरू राखिदिन्छन् क्या। त्यो पहिला चाहिँ अब कस्तो हुन्छ नि, उनीहरूको नजरमा चाहिँ म घिनलाग्दी थिएँ, त्योहरू राखिदिन्छन्। म त्यो घिनलाग्दीदेखि म यतिको राम्री भइछु। यो नि सबै पैसाले त हो नि होइन त। पैसा कमाएरै त मैले कसरी बस्ने, के लाउने, कसरी खाने, कसरी हिँड्ने त्यो सिकेँ।
तर म चाहिँ पहिलेदेखि नै राम्री लाग्छ, त्यस्तै देख्छु, पहिलेदेखि नै राम्री छ।
तर म पैसा कमाएर चाहिँ म मेरो रहन सहन नै चाहिँ बदलेर मलाई त्यो कुराको घमण्ड लाग्छ।
हो ल ल ल।
दिदी म ननुहाएको 15 दिन भयो मात्र, अब 15 दिन ननुहाउ, तिम्रो हामीले केक काटेर खान पर्छ ठ्याक्कै एक महिना।
है तेरिका नुहाउनु त पर्छ है।
होइन, म आज नुहाउँछु भनेर म कसम खाएर बसेको मान्छे, घाम किन लाग्दैन यस्तो। तर आजको मौसम एकदम सुहाना छ, हेर्नु न कस्तो सुहाना मौसम छ क्या यो, सुहाना मौसम भएको छ, नाइस भएको छ।
कस्तो खालको साँच्चै नि आम्मा।
म चाहिँ ओछ्यानमै बसेछु, म यो ओछ्यानदेखि कहीँ जानेवाला छैन आज। मलाई ओछ्यानै प्यारो।
अब एकचोटि अब काठमाडौँ आउँदा चाहिँ मलाई नि भन्नु न, म नि भेट्न आउँछु नि तपाईँलाई।
ल म अब 9, 10, 11 दिन कति काठमाडौँ गएको भन्छ होला, मलाई त एक ठाउँमा म त बस्नै सक्दिनँ। 11-12 दिनपछि फेरि काठमाडौँ पाइला टेक्ने हो, त्यसपछि म धादिङ जान्छु। पुतली तपाईँहरूले आफै दिनुभएको है, मैले कसैलाई केही मागेको छैन। यहाँ कोही आएर फेरि भिखारी सिकारी भनिस् भने तेरो मुख च्यातेर मैले कानमा पुऱ्याइदिन्छु।
ए भन्नेले भन्दै गर्छ, सुन्नु हुँदैन कि जसले जेसुकै भन्छ। तपाईँ जस्तो भ्लगर त्यत्रो ठुलो भएर कति कुराहरू पचाउनु पर्छ, हिरो हिरोइनलाई त गाली आउँछ।
मलाई त कस्तो जिन्दगी हिरो हिरोइनको जिन्दगी मलाई लो पिर लाग्छ।
त्यो भन्दा नि तर तपाईँ फेमस हुन्छ, हिरो हिरोइन भन्दा तपाईँ धेरै फेमस हुनुहुन्छ।
तर यस्तो क्या होइन, त्यो हामीलाई त्यस्तो लाग्ने रहेछ, जस्तै कि अब हामी हिरो हिरोइनीहरू सिन उयसमा देखिसकेपछि यिनीहरू त लो धनी होला है यता त्यता लाग्छ। बिचरा उनीहरू पनि त कसरी धनी हुने र, कति त पैसा दिँदैनन् रहेछ नि एउटा फिल्म खेलेको, त्यो पैसा त उनीहरूलाई आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्दै सैट हुन्छ क्या।
रहेछ भनेको आम्मामामामा सुटिङमा जस्तो झिझो मलाई केही लागेन। छ्या ममा, म त एउटा सिरियलको लागि गएको थिएँ, एक दिनमै काबु। म चाहिँ जिन्दै गरिँदैन, यहाँ अलिकति बटार्नु पनि नहुने, क्यामेरामा हेर्नु पनि नहुने, टाट म त चाहिँ सक्दिनँ होला भनेर म छोडेर हिँड्थेँ।
मलाई एउटा खैके जातिमा बोलाएको थिएँ होइन, म त सिरियल खेल्ने मान्छे होइन, मेरो त भ्लग लाइन नै ठिक छ, मलाई त गर्दैन भन्थ्यो मैले त।
मलाई लास्ट झिझो लाग्थ्यो।
होइन, सिरियल खेल्ने मान्छेहरू अलग छन् कहाँ, एउटै मान्छेले म्युजिक भिडियो नि मैले नै, भ्लग पनि मैले नै, भोलिदेखि गीत पनि मैले नै गाउन थाल्यो भने अरू मान्छेको के होला?
हो नि।
त्यही भएर आफ्नो आफ्नो लाइनमा आफ्नो आफ्नो काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो, सही हो, सही हो।
के
तपाईँको त तर म्युजिक भिडियोहरू पनि छ है?
म्युजिक भिडियो पनि छ। म चाहिँ त्यो एकदम कति धेरै आउँछ, अनि म चाहिँ एकदमै लिमिटेड चुज गरेर मात्र गर्छु क्या। कहाँ त आयो भन्दैमा सबै खेल्न थाल्यो भने त वर्षौँ वर्षदेखि स्ट्रगल गरेको मोडलिङ गर्ने मान्छेहरू चाहिँ के गरोस् त?
तपाईँको एज कति भयो?
म 24 भइसक्यो नि, 24।
24 पुगिसक्नुभयो? ला, म एक वर्ष कान्छै रहेछु नि, म 23 हो।
म यो फागुनमा 24 हो। ए म के भन्दै थिएँ भने नेपालमा एउटा फिल्म खेलेको महँगो आर्टिस्ट, धेरै महँगो भनेको 16 लाख 17 लाख त दिने रहेछन् नि होइन एउटा फिल्मको। अनि 16 लाख 17 लाख लु साम्राज्ञी राज्यलक्ष्मी हाम्रो नेपालको I think महँगै हिरोइन हो नि त, उसलाई 16 लाखमा एउटा फिल्म खेलो। त्यो एउटा फिल्म उनीहरूलाई वर्षौँ लाग्छ एउटा मुभी सुट हुनलाई होइन त। तर उसको लुवाई खुवाई, उसको स्ट्यान्डर्ड मेन्टेन, उसले कस्तो ब्रान्डेड चिज लाउँछ, उसलाई त त्यो 16 लाखले कति एक छेउ नि भ्याउँदैन नि त होइन त। अब उसको जुन स्ट्यान्डर्ड उसले मेन्टेन गरेको छ त्यो अनुसारको उसको रेस्टुरेन्ट, उसले त्यही अनुसारको रेस्टुरेन्ट जान्छ, उसले त्यही अनुसारको ब्रान्डेड चिज लाउँछ, उसले त्यही अनुसारको खान्छ, ऊ त्यही अनुसारको गाडी चढ्छ। त फिल्म खेलेको पैसाले उसलाई कति नै नपुग्ने रहेछ। तर खुसीको कुरा के हो, ऊ जन्मजातै धनी छ
त्यो त हो नि।
होइन त। ऊ जन्मजातै धनी छ, उसलाई वाइल्ड पुग्ने पैसा छ, उसलाई पैसाको पिर चिन्ता छैन। उसको लागि त त्यो 16 लाख त उसले अहिले यहाँ 3टा जुत्ता किन्यो भने नि पुग्दैन होला क्या उसलाई होइन त। अनि हो त्यस्तो हुन्छ। तर अब ऊ पो जन्मजात धनी छ त, सबै हिरोइनहरू त जन्मजातै धनी भएर आएको होइन, कोही त कति धेरै स्ट्रगल गरेर बल्ल बल्ल आइपुगेका हुन्छन्। उनीहरूको फेरि रेट 16 लाख छैन एउटा फिल्मको, 8 लाख देला 10 लाख देला। त्यो 8 लाख 10 लाखमा उनीहरू पनि त अब राम्रै भएर हिँड्न पर्यो। अब सबै एउटै सर्कलमा सबै खतरा खतरा भएर हिँड्ने, ऊ चाहिँ नराम्रो लाएर हिँड्ने भन्ने हुँदैन। सबैले त अहिले त जमाना देखाउने छ, उनीहरूले त देखाउनै पर्यो नि त। लाएन भने नि त्यो हिरोइनले यस्तो लाइछे भनिहाल्छन्। अनि तिनीहरूको त्यो पैसा जति त्यही लाएर खाएर देखाएरै सिद्धिन्छ बिचरा, सेभिङ कहिले गरोस्। मलाई माया लाग्छ, पिर पर्छ क्या साथीहरू।
Thank you रतनजी। त्यही भनेको सिसामा झन् काठमाडौँ बसेपछि त है आम्मामामा, काठमाडौँमा त यति पैसा खर्च हुन्छ, टोइलेट जाँदाखेरि पनि पैसा तिर्नुपर्छ यार कति।
अन्त
कहिले त सब छोडेर गाउँतिरै जाउँ कि जस्तो लाग्छ है। अहिले त झन् केही किनिसक्नु छैन हौ काठमाडौँमा।
मलाई त लोत पिर पर्छ। ट्याप ट्याप चाहिँ गर हेर साथीहरू, म कसैलाई केही माग्दिनँ। तिमीहरूको काम भनेको ट्याप ट्याप गर्ने हो। ट्याप ट्याप पनि गर्दैनौ भने घर जाऊ, ओढ्ने ओढेर सुता म जस्तै। आज मेरो कति काम छ, यो घाम नलागेर मेरो मुड चेन्ज भएको भएछ। नुहाई धुवाई गरेर म इटरी जानुपर्ने, इटरीदेखि धरान जानुपर्ने। ए बा हो,
Thank you Ratanji. खै हाम्रो त डबल ट्याप त मेरो त झन् कति धेरै अब 83 जना त हुनुहुन्छ नि त, थो डबल ट्यापै कति ध्यान हुँदैन भने।
यो के भन्छ, ट्याप ट्याप चाहिँ गर क्या, ट्याप ट्याप गर भने तिमीहरूको जिउ तातिन्छ। जिउ तात्यो भने कि बा तिमीहरूलाई पनि नुहाउन मन लागिहाल्ला कि